हेरौँ सक्छ कि सक्दैन। घट्टा पनि छ है यहाँ। आइसकेको छु यार म त यहाँ। ए मैले पहिला यहाँसम्म आएको रहेछ, यहाँबाट मानेभञ्ज्याङ चोक। ए हो के रहेछ छैन। Thank you दाइ, thank you. जान पो सक्छ कि सक्दैन। आमामा, सुमो गइरहेछ। यसले डेन्जर राइड गर्न खोजिरहेको छु, हेरौँ सक्छ कि सक्दैन। भन्नाले 220 अफरोड किङ भन्छ, तर यो पुरानो भइसक्यो। यो किङ चाहिँ हुन्छ कि हुँदैन, अहिलेसम्म त किङ भइरहेकै छ है। ट्राई गरौँ है त, गो। आमा, आमा बाटो यार, बाटो चाहिँ खतरै छ, खतरा अफरोड, जङ्गलको बाटो। आमामा फेरि डबल लोड छ क्या। ओइट रोक्ने। यो बाटो म पहिला नि आएको होइन, तर यता थियो पहिला। आज चाहिँ यो नयाँ बाटो यता जानुपर्छ क्या। अफरोड अफरोड अफरोड। ओइट ओइ घट्टा पनि छ है यहाँ। आमामा, यो अस्ति नै आउँदा नि यहाँ कोही हिँडेको जस्तो पनि लागेको थिएन, लगभग आज पनि त्यस्तो देखिरहेछ। ओइट आमामा, ओइट पिकअप लिनै नपाउने यार, बाटो खतरा। आमामा, अफरोड त अफरोड कि, तर यो मोबाइलमा खेल्ने गेम जस्तै देख्ने के यार। हैट हैट हैट, आमामामामामामा के हो यो? यसरी त बाइक त ढुट्टो पो हुन्छ त है। काठमाडौँको चिल्लो बाटोमा सरर कुद्ने बाइक, यो खस्रो खर्चोमा कुद्दाखेरि त यार त्योभन्दा नि ठुलो कुरो ज्यानको छ यहाँ, गाह्रो छ। के हो? आमा बाइक स्टार्टै गर्नुभयो। हैट बाटो है पछाडिबाटै जान्छ यार, के हो यार, स्टार्टै हुँदैन त। है 1 2 3 गो। आमा यो बाटो लामो छ भन्छ यार, कसरी जाने हो? बाटो आमामामा मस्त डेन्जर है, डेन्जर। भर्खर भर्खर म पनि भ्लग बनाउँदैछु, सपोर्ट गरिदिनु होला। मेरो च्यानल ग्रो गरिदिनको लागि सबैजनाले भिडियो लाइक गरेर यसो तिनजनाको साथीभाइले सेयर गरेर सपोर्ट गरिदिनु होला है। कता हो यहाँबाट यार? अरे माथि नै होला यार, तल गयो भने त फेरि अघिको ठाउँ पुग्नु भयो त यो त। मानेभञ्ज्याङ माथि माथि माथि। अट यो बाटो त आइसकेको छु यार म त यहाँ। ए मैले पहिला यहाँसम्म आएको रहेछ, यहाँबाट तल गएको है। अनि यो अहिले जो आयो नि बाटो, यहाँबाट छुटेर गएको रहेछ भन्ने कुरा बल्ल आएर थाहा भयो कि। हो आमा, यो बाटो त आइसकेको, तर पहिला त यस्तो डेन्जर नि। ल झन्डै झन्डै 200-300 मिटर अगाडि छ मानेभञ्ज्याङ। अब पिच हो एकछिनमै पुग्ने यार। यो कचीमा अब देखिरहेछ, तर यहीँ गुडी पनि रहेछ, पुग्दै पुग्दैन।
हो नि कच्ची रोड भनेको, अफ रोड भनेको है। मानेभञ्ज्याङ कति धेरै ऐसेलु घर हो, ऐसेलु आउँदैन फेरि अहिले ठाउँ भने। ल मानेभञ्ज्याङ। ओ शिशिर घर कहाँ हो? जाने है, त्यहाँ मेरो बाबुको घर छ, शिशिर भाइको घर, त्यहाँ गएर हेर्नु पऱ्यो। त्यो छ भने एकछिन यसो भेटघाट पनि गरौँ, उसको घरमा आएको नि छैन अहिलेसम्म। मानेभञ्ज्याङ चोक हो, खानाङ कुन चाहिँ हो? कता? यता मेमे रहेछ। ए मेमे घर आइपुग्यो। लासो मेमे, लासो लासो। बाबे मेमे त ठोक्छु बरु। बाजेले ढोकेको त हेलमेटले बाजेको टाउकोमा पो लाग्यो गाँठे। पसल
सिधा
चुरोट पसल च्याबो चुरोट लिनु पर्यो। यहाँ बहिनीलाई म पसल ची क्यार ए पसल चुरोट तोलो रङ मेमे पाइलट चुरोट पटेन। चुरोट कति मेमे? 120। 20 रुपियाँ मुला मेमे। चुरोट मेमेलाई चुरोट किन्नु पर्यो। बाजेलाई चुरोट दिनु पर्यो। पाइलट बी भाङ्गी बाजेलाई। मेमे मेमे चुरा सल्छु मेमे सल्छु। ठुली मेमे लसो रुम्बला नातिनी जमी नातिनी के चाहिँ गङ्री गैरोरी लसो लसो।
बस क्याम बाइक फाब्रिका फुचम त हेरौँ।
तोर तिम फेरि तोर ए तालामा बसाइ सारी छ है शिशिर। ए तेरिका, अब फेरि घोर जङ्गलको यात्रा। यहाँबाट पुरा नेपाने भन्ने ठाउँतिर पुग्छ। यहाँबाट नेपाने हुँदै चालिसे हाइवे लोकमार्ग भन्छ त्यसलाई, त्यहाँ निस्किएर काठमाडौँ निस्किने हो।
होइन तर शिशिर
शिशिरै छैन,
यही होला शिशिरको घर।
कहाँ होला है? उसको दिदीदेखि पनि चिन्थ्यो नि।
बाख्रा चराउनु
कहाँ? यो घरमा?
होइन, हाम्रो घरमा काठमाडौँमा।
ए शिशिर भाइ पनि छैन रहेछ। अब एकैचोटि काठमाडौँ रन्किने भयो। यहाँ आमा कति फराकिलो बनाएको यहाँदेखि बाटो। ओहो ल है, प्रगति देखियो है यताको विकास देखियो है यता अलिकति राम्रो। यो नेपाली गाउँमा प्रगति राम्रो देखियो है। ल है, बाटो त खतरा फराकिलो पो भइसकेछ त, पहिला आउँदा थिएन। ओहो ल यार, यहाँ दुईवटा डोजर पनि यही छ। आमामामा ल है ल, प्रगति भनेको हुनुपर्ने थियो, भइरहेको रहेछ।
आफ्नो एरियामा नभए पनि है आफ्नो जिल्लामा त भएको रहेछ भन्ने कुराले चित्त बुझाउनु परिरहेछ। है फराकिलो हाइवे जत्रै बनाउनु लागेको छ यार यो बाटो त। ओहो ल ल माने है मैले।
टर्निङ पनि
रनिङ ठुलो छ, बाटो पनि बडे मानको हुँदैछ। ल यो बाटो पिच भयो भने झन्डै झन्डै मुगलिङ सडक खण्डको भन्दा चाहिँ फराकिलो हुनेवाला छ। यो फराकिलो हो नि, मुगलिङ सडक खण्डको यतिको छैन त, यतिको फराकिलो छैन। दुईवटा डिलक्स बल्ल बल्ल ठिक्क हुन्छ त्यहाँ। यहाँ पनि दुईवटा डिलक्स साइड दिनलाई प्रशस्तै ठाउँ छ। ठिक यो बाटो पनि पहिलाभन्दा धेरै प्रगति भएछ है यो बाटोको। ल है ल यहाँपट्टिको ल खोइ त यार बाटो छैन त्यहाँ त।
चाहिँ नि यो
यो जेसिबीको त के हो?
मान्छेले दिन्छ अहिले।
मेरो लागि बाटो बनाउनु लाग्यो जस्तो छ। जालीवाला छ यसको बकेट त यार। मेरो लागि बाटो बनाउँदैछ। यो बाटो फराकिलो आऊ भन्छ यार, यस्तो बाटोमा लानु म। ल है ल है। ल्याएँ ल, thank you दा, thank you. गाउँघरको भनेको गाउँघरकै हुन्छ क्या यार। म एउटाको लागि बाटो बनाएर छोडिदियो अनि काठमाडौँको गर्छ यस्तो। दसौँवटा बाइक सयौँवटा बाइक थुने पनि उनीहरूको त्यहाँ छेकिरहेको काम नबनेसम्म त don't care, पब्लिकलाई नो केयर हो नि त। फेरि पब्लिकको बालै दिँदैन काठमाडौँमा त। यहाँ त हेर, गाउँलेको पाराको मन, गाउँलेको मन जस्तो हुन्छ। गाउँ यस्तै गाउँमा बसेपछि ड्राइभर पनि यस्तै हुँदो रहेछ जेसिबीको। बिचरा मेरो मैक्लेको लागि एउटा एक बकेट बाटो बनाइदियो यार त्यत्रो खनिरहेको बेलामा। गाउँले जीवनको एउटा राम्रो गुण भनेको, एकदमै राम्रो गुण भनेको यही हो कि एकदम हेल्पफुल हुन्छ कि, एकदम सहयोगी भावनाको हुन्छ गाउँले जीवन भनेको भन्ने कुरा थाहा थियो। ल है आमा, ल है ल, यो गुरुजी पनि राम्रै छ, ल जाऊ भन्छ त, तर जान पो सक्छ कि सक्दैन। आमा बाटो त यार यो यत्रो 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 गाडीहरू गुडेको छ अनि बाटो त साँघुरो भइहाल्यो नि। हेट हाइवेमा गुड्ने गाडीहरू गुडेको छ यार, अन्त बाटो नि यत्रो गाडीहरू गुड्ने गरी बनाएको छ है। हेट यहाँबाट त एकदम डेन्जर बाटो थियो पहिला त। आमामा के हो माटो त यार। ओइ यो पिठो पोखे जस्तै पो छ त टोक्ने। आमामा सुमो गइरहेछ, यसलाई नटपी भएको छैन मलाई। पक पक मैले चस्मा लाएँ, अब चस्मा लाएँ मतलब सुमोलाई मैले ओभरटेक हानेँ, हात टोक्ने यस्तरी हेर्नु फेरि। हैट मैले पारा देखाउँदैन क्या हो, के को देखाउने यसमा, आफै जान सक्ने भए पो है। ओइ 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 खोइ मसला खोइ त टायर त कन्ट्रोलै हुँदैन यार। ओइ thank you thank you, ल दियो है। अफरोड यस्तो अफरोडमा यार माटै माटोले टायर धसेको धसै छ, तर मलाई जान दियो है। कस्तो दौडाएको यार, क्या दौडायो के, दौडै दौडाएर। ल टर्निङमा त अब ऊ ढिलो भएर के हुनु, आफू पनि ढिलो हुन्छ, कुदाउने ठाउँमा ऊ पनि कुदाइहाल्छ। ऊ पऱ्यो यताको लोकल, आफू पऱ्यो नयाँ। उसलाई पनि थाहा छ कि मैले ऊ म उसको अगाडि गएँ भने मैले नि यसरी धुलो उडाउँछु भने उसलाई थाहा छ कि, त्यही भएर दौडेको। दौडायो। अगाडि त हाइयो फेरि त्यसरी टपिहाल्छ यार, उसको सिङ्गल छ, मेरो डबल। कस्तो डेन्जर टर्निङ हो यार।
अब आजको भ्लग म यति नै इन्ड गर्छु होइन।
अलिक गाह्रो पनि भएको छ, माथिदेखि बेसरी ओह्रालो कन्टिन्यू झरियो है, हातहरू पनि दुख्यो है गाइज। अब नेक्स्ट भिडियोमा फेरि अर्को भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है।